साथीलाई राजतन्त्रले विकास गरिदिन्थ्यो कि भन्ने लागेको छ। म उहाँहरूलाई सर्टकट उत्तर दिन्छु। If present is the problem, past is not the solution. Don't go back. तपाईँ पास्टतिर हेर्नुहुन्छ, तपाईँको गाडी एक्सिडेन्टमा पर्छ, तपाईँले अगाडि हेर्नुहोस्। You must be foresighted. तपाईँले पछाडि त मजा गर्ने हो, सम्झने हो, त्यो कस्तो राम्रा दिन थिए भनेर। हामी सानामा चप्पल नलगाइकन कट्टु लगाएर दौडिन्थ्यौँ नि, त्यो दिनहरू बडो राम्रो लाग्छ, तर आज हामी सक्दैनौँ। त्यो दिन सम्झेर खुसी बनाउने मात्रै हो। Yes, these were my golden days भन्ने मात्रै हो। नम्बर 1। कसै कसै साथीहरूलाई समाजवादले राम्रो गर्छ भन्ने लागेको छ। अहिले समाजवादी व्यवस्था हो हाम्रो यो। यो समाजवादी व्यवस्था, अर्थव्यवस्था, समाजवाद र पुँजीवाद भनेको अर्थव्यवस्थाको नाम हो। मैले राजतन्त्रका साथीहरूलाई त्यसैले यो समय खेर नफाल्न म आग्रह गर्न चाहन्छु। समाजवादी साथीहरूलाई लागेको छ सबैलाई एकता समान हुन्थ्यो। Equality is never possible, it is impossible. किन इम्पोसिबल हुन्छ भने मान्छेका क्षमता फरक हुन्छन्, क्षमता फरक हुने बित्तिकै इन्कम फरक हुन्छ, इन्कम फरक हुने बित्तिकै इकोनोमिक इनइक्वालिटी आयो आयो। Whose father what vitamin, कसले एकता गराउन सक्छ? त्यसैले समाजवाद भनेको बोकस सिद्धान्त हो, त्योबाट हुँदैन। के हो समाजवाद भनेको भनेर भन्छन् साथीहरू, मैले भन्ने गरेको छु। अभ्यासमा हेर्नुहोस् तपाईँ, समाजवाद भनेको धनी मान्छेले गरिबमाथि गर्ने शासन हो। It is the rule of the rich people over the poor people. It is called socialism. कम्युनिजमको मैले व्याख्या गर्नु परेन, किनकि न त्यो संसारमा थियो न नेपालमा आउँछ। त्यसो भए मोनार्कीले गर्न नसक्ने रहेछ, सोसियालिजमले नसक्ने रहेछ, केले गर्छ त भनेर अब चिन्तन गरौँ त्यसमा। हो, त्यो चिन्तन गर्ने समयमा म भन्छु, हामी फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा जाउँ, अर्थतन्त्रमा। त्यो अर्थतन्त्रले के गर्छ? त्यसले तपाईँको ट्याक्स स्वाट्टै घटाउँछ, सबैलाई इक्वल एक्सेस दिन्छ। अहिले 46 किसिमको कर तिर्नुपर्छ हामीले। यो करले नेपाली जनता गरिब भएका छन्। होटेलमा खान गयो भ्याट 13%, सडकमा हिँड्यो रोड ट्याक्स, सिनेमा हेर्न गयो इन्टरटेनमेन्ट ट्याक्स, कति ट्याक्स। यसो एउटा कोठा घरमा भाडा लगायो, आएको छ, भाडा लगायो रेन्ट ट्याक्स, जग्गा किनेर पास गर्न गयो लाभ कर, कतितिर कर तिर्नुपर्छ। यो समाजवादी साथीहरूले लगाएको कर हो। किन लगायो भने जनता धनी भए भने समाजवादी सिद्धान्तले के भन्छ भने नेतालाई मान्दैन धनी मान्छेले, मैले फलोवर पाउँदिनँ, त्यसैले जनतालाई गरिबको गरिब राख, त्यो सिद्धान्त हो समाजवाद भनेको। अनि नेपाली काङ्ग्रेस पनि समाजवादी काङ्ग्रेस, नेकपा एमाले समाजवादी, नेकपा माओवादी समाजवादी, 33 वर्षदेखि समाजवादीले शासन गर्ने अनि दोष चाहिँ अरूलाई लगा। हामी थियोरीमा जानुपर्छ, हामी नीतिमा जानुपर्छ। जबसम्म हामी नीतिको बहस गर्दैनौँ तबसम्म खनालजीलाई यो देश बनाउने अत्यन्तै रहर छ। पुलिसबाट रिटायर भएपछि देश बनाउँछु भन्ने प्रखर उत्कृष्ट इच्छा छ। यहाँ बसेका रमाजीलाई पनि त्यत्तिकै इच्छा छ। यहाँ बस्नुभएका साथीहरू प्रत्येकलाई, कपिलजीलाई त झन् टेक्नोलोजीको विकास गरिदिन पाए भयङ्कर हुन्थ्यो, मान्छे उडाउन सक्थेँ म भन्ने फिलिङ छ। यो सबै कसरी हुँदो रहेछ त भन्दाखेरि यी भनिएका कुराहरू चाहिँ टेक्निक्स हुन्, मेथड्स हुन्, फिलोसफी चाहिँ के हुनुपर्ने त भनेर अब म आज तपाईँको 5 मिनट समय म चिन्तन गरौँ, फिलोसफीमा चिन्तन गर्न चाहन्छु। हाम्रो थियोरी, हाम्रो प्रिन्सिपलमा हामी जानैपर्छ। जस्तो प्रिन्सिपल भयो त्यस्तै टेक्निक्स, मेथड, एप्रोचहरू बन्दै जान्छन्, टुल्सहरू बन्छन्, टेक्निक्सहरू बन्छन्। त्यसैले हामीले टुल्सको व्याख्या गरेर, टेक्निक्सको व्याख्या गरेर, मेथडका कुराहरू गरेर हुँदैन, सिद्धान्तको कुरो गर्नुपर्छ। सिद्धान्त अनुरूपको बन्ने हो। र मैले यहाँ